मेरो चिनारी चाहिँ ललिता निवासको अपचलन भएको जग्गा प्रकरणमा अपचलन भएका क्रियाहरूलाई मैले पर्दाफास गरेको हो। त्यसबाट मेरो परिचय सुरु हुन्छ र अहिले हामी सत्य र न्यायको खोजी अभियानमा आबद्ध छौँ। देशमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा हाम्रो सत्य र न्यायको खोजी अभियानले चाहिँ कार्य गरिरहेको छ। यो सबैलाई थाहा जानकारी भएकै कुरा हो। अब विशेष गरी अहिले नेपालमा भएको अन्याय, अत्याचार, व्यथिति, न्यायिक अकर्मण्यता र दण्डहीनताको पराकाष्ठ, अझ भनौँ विभिन्न दल र दलसँग आबद्ध राजनीतिक कर्मीहरूको अकर्मण्यताको प्रतिफल थियो यही भाद्र 23 र 24 गतेको आन्दोलन, जेनजीहरूको आन्दोलन। जेनजीहरूको आन्दोलन भयो, हुनु नै पर्ने थियो, त्यो समयको माग थियो। तर सिंहदरबार जल्नु, अदालत जलाउनु यो चाहिँ दुष्कर्म भयो, यो दुःखदायी घटना भयो। यसपछि त देशले सही ढङ्गले निकास पाउला, सच्चा असल राष्ट्र देशभक्तको नेतृत्वमा सरकार बन्ला, देशमा सुशासन कायम होला, न्याय व्यवस्था व्यवस्थित होला, दण्डहीनताको अन्त्य होला भनेर हामीले आशा गरेका थियौँ। त्यो सबै तुषारापात भयो। युवा समूह जेनजीहरूको आन्दोलनलाई कु गरेर सुशीला कार्की नामको एकजना व्यक्तिलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइयो, कथित हवाला दिइयो जेनजीहरूको सरकार भनेर सुनिँदैछ, थाहा पाइएको छ हामीले। जेनजीहरूले नै यो सरकारको विरोध गरिरहेको कारणले यो जेनजीहरूको सरकार होइन। आपसी मिलोमतोमा प्रोपागन्डा बनाएर केही व्यक्तिको मिलोमतोमा सुशीला कार्कीलाई अहिले प्रधानमन्त्री बनाइएको रहेछ भन्ने कुरो त क्षतविक्षत रूपमा विभिन्न सञ्चार माध्यमबाट पनि प्रष्ट भइसकेको छ। अब जेनजी आन्दोलनको भावना र मर्म के थियो त हामीले यहाँनिर बुझ्नुपर्छ। देशमा सुशासन स्थापना गर्नु थियो हो, सुशासन कायम गर्नको लागि निष्पक्ष, स्वतन्त्र, नैतिक आचरण भएको व्यक्ति हुनुपर्थ्यो। यी सुशीला कार्की नैतिक आचरण भएकी व्यक्ति हुन् कि होइनन् भन्नका लागि आज म तपाईँहरू सामु उपस्थित भएको हुँ। यदि देशमा कानुन कार्यान्वयन हुँदो थियो त, देशमा सुशासन हुने थियो त, देशमा सुशासन हुँदो थियो त सुशीला कार्की आजको दिनमा जेलमा हुन्थिन्। सुन्नुहोस्, म प्रमाण राख्छु, म प्रमाण दिन्छु। यो ललिता निवास प्रकरण जब शारदा प्रसाद त्रितालको प्रतिवेदनले ललिता निवास जग्गा प्रकरण छताछुल्ल बनाइयो, हुन त यो ललिता निवास प्रकरणको सम्पूर्ण प्रमाण, धेरै प्रमाणहरू चाहिँ म आफै नै संलग्न भएर गरेको हुँ र केही ओम रेग्मी साथीहरू पनि हुनुहुन्थ्यो, त्यसमा हामी लिएर गरेका हौँ। हामीले शारदा प्रसाद त्रिताललाई तिनै प्रमाणहरू उपलब्ध गराएका थियौँ। तिनै प्रमाणको आधारमा शारदा प्रसाद त्रितालले प्रतिवेदन बनाउनु भयो। त्यसपछि ललिता निवास जस्तै नेपाल अधिराज्यभरि कहाँ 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 सरकारी जग्गाहरू अपचलन भएका छन्, कहाँ कहाँ हिनामिना भएका छन्, के कति जग्गा हिनामिना भएको छ भन्नको लागि नेपाल सरकारको निर्णयले पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा यो सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 बन्यो। यो आयोगले सुशीला कार्की, कल्याण श्रेष्ठ समेत भ्रष्टाचारमा चाहिँ मुछिएको देखियो। यिनीहरूले राष्ट्रिय सम्पत्ति व्यक्तिको बनाउनको लागि कानुन आफ्नो हातमा लिएर देशलाई ठगी गरेको देखियो। त्यसैले यस कार्य यो चाहिँ सर्दो जलाधार क्षेत्र, धरानको सर्दो जलाधार क्षेत्रको करिब 5000 रोपनी जग्गा, रोपनीमा बिघामा 348 बिघा 5 कट्ठा 15 धुर जग्गा अपचलन गराउन चाहिँ सुशीला कार्कीको पनि यसमा सहभागिता रहेको देखियो। त्यसैले म निचोड मात्रै पढेँ, त्यो आयोगले दिएको निचोड।
राजा वीरेन्द्रले 2033 सालमा धरानवासीलाई पानी खुवाउनको लागि भनेर अधिग्रहण गरेको सर्दु जलाधार क्षेत्रको 348 बिघा 5 कट्ठा 15 धुर जग्गा, जहाँ पानीका स्रोत मुहानहरू थिए, ती स्रोतहरूको संरक्षण गरेर त्यहाँबाट सङ्कलित पानी खुवाउनको लागि धरानमा बस्ने मानिसहरूलाई, नागरिकलाई पानी खुवाउनको लागि अधिग्रहण गरेको जग्गा त्यही पानी खाएर हुर्केकी सुशीला कार्कीले बलात् गरेर, घात गरेर सर्वोच्च अदालतको न्यायाधीश हुँदा व्यक्तिको बनाउने काम गरेकी छन्। त्यो काम गलत भयो, त्यो काम ठिक थिएन, ऐन कानुनको विरुद्ध उनले काम गरिन्, भ्रष्टाचारजन्य काम गरिन्, देश र जनतालाई ठग्ने काम गरिन्, त्यसैले यिनलाई मुद्दा चलाउनु पर्छ भनेर यो आयोगले प्रतिवेदन दिएको छ 2076 सालमा। र यो आयोगले दिएको प्रतिवेदन म 3-4 लाइन सुनाउन चाहन्छु। नेपाल सरकारलाई नोक्सानी पुर्याउने व्यक्तिहरूलाई उपर्युक्त बमोजिम अधिकार प्राप्त निकायबाट अनुसन्धान तहकित तथा भ्रष्टाचार निवारण ऐन 2017 तथा भ्रष्टाचार निवारण ऐन 2049 समेत बमोजिम कारबाही गरी सजाय हुनुपर्ने र यसै गरी दोहोरो फाइदा लिने र बेहोरा ढाँटी नेपाल सरकारलाई ठगी गर्ने व्यक्तिहरूलाई मुलुकी ऐन 2020 को ठगीको महल बमोजिम समेत सजाय हुनुपर्नेदेखि सोही बमोजिम गर्नको निमित्त नेपाल सरकार समक्ष सिफारिस गरिएको छ भनेर यो मोहन रमण भट्टराईले तयार गरेको प्रतिवेदन नेपाल सरकारद्वारा गठित आयोगले नेपाल सरकारलाई बुझायो। नेपाल सरकारलाई बुझाइसकेपछि नेपाल सरकारले के गर्यो त? नेपाल सरकारले के गर्यो भने 2076 साल 10 महिना 6 गते मन्त्री परिषदको निर्णयले यो प्रतिवेदन कार्यान्वयन गर्ने मोहन रमण भट्टराईको अध्यक्षतामा गठित जाँचबुझ आयोगले नेपाल सरकार समक्ष बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने र सम्बन्धित निकायलाई भ्रष्टाचारमा कारबाही गर्नका लागि अख्तियारमा सिफारिस गरेर पठाउने, ठगी मुद्दामा, किर्ते जालसाजी मुद्दामा कारबाही गर्नको लागि नेपाल प्रहरीमा लेखी पठाउने भन्ने मन्त्री परिषदबाट निर्णय भयो। कहिले? 2076 साल 10 महिना 6 गते। सोही बमोजिम मन्त्री परिषदको निर्णय बमोजिम भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गृह मन्त्रालयलाई यो सर्दु जलाधार क्षेत्रको जग्गामा अपचलन गर्ने क्रियामा संलग्न व्यक्तिहरूलाई ठगी र कृत्यतर्फ कारबाही गर्नु भनेर यसरी पत्र पठायो। यसमा सुशीला कार्की, कल्याण श्रेष्ठहरू पनि पर्छन्, 7-8 जना न्यायाधीश पर्छन्। एकछिनपछि म नामावली पनि सुनाउँछु को को पर्छन् त। अब म आएँ, यो प्रहरीले अहिलेसम्म कारबाही गरेन। यसमा त ठुला बडा नेता पो पर्ने रहेछन्। संविधानले के भन्छ? सबै व्यक्तिहरू कानुनको दृष्टिमा के हुन्छन्? समान हुन्छन् भन्छ। न्यायाधीशहरूलाई, प्रधानमन्त्री, मन्त्रीहरूलाई, उच्च पदस्थ कर्मचारीहरूलाई तिमीहरू कानुन विपरीत काम गर भनेर त ऐन कानुन संविधानले छुट त दिएको छैन। यिनीहरूले गरे भन्ने कुरा त यो प्रतिवेदनले बोलो, म सर्वोच्च अदालतको फैसलाले नि बोलेको छ, एकछिनपछि राख्छु। तर प्रहरीले यहाँ त के हुँदा रहेछन् त? ठुल्ठुला मान्छे रहेछन् हौ, कल्याण श्रेष्ठ जस्ता रहेछन्, सुशीला कार्की जस्ता रहेछन्, अग्नि सापकोटा जस्ता मान्छे पो रहेछन्। यी देशका त ठुला मान्छे पो रहेछन् त। ठुला मान्छेलाई कानुन कहाँ लाग्छ र? हुँदैन, हामी गर्दैनौँ भनेर अहिलेसम्म कारवाही गरेको छैन। यो कहिले पठाएको रहेछ त भूमि सुधार मन्त्रालयले? सर्दु जलाधार क्षेत्रको जग्गा अपचलन गर्ने गराउनेलाई ठगी र कृत्यतर्फ कारवाही गर्न भूमि सुधार मन्त्रालयले कहिले पठाएछ त? 76/10/6 मा मन्त्री परिषदको निर्णय भयो। 2076 10/14 गते चलानी नम्बर 1063 को पत्र काटेर पठायो। आजसम्म यो निर्णय कार्यान्वयन भएको छैन। यही हो दण्डहीनताको पराकाष्ठा। यो निर्णय र यो बमोजिम कारवाही हुँदो थियो त आज सुशीला कार्की कहाँ हुन्थिन्? जेलको छिडीमा हुन्थिन्, न कि प्रधानमन्त्री। त्यसरी नै यही दिन 2076 साल 10/14 गते नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नि पत्र लेखेको छ। आदरणीय पत्रकार मित्रहरू, यसै सम्बन्धमा सत्य र न्यायको खोजीले पनि अख्तियारमा उजुरी हालेको छ। तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूले पनि ठुल्ठुला मान्छे पो पर्ने रहेछन् त, हामी कहाँ अनुसन्धान गर्छौँ गर्दैनौँ भनेर चुप्प लागेर बस्यो, गरेन। यही हो दण्डहीनताको पराकाष्ठा। त्यसपछि सत्य र न्यायको खोजी अभियान जब जन्मियो तब हामीले धेरै मुद्दाहरू हालेका छौँ, धेरै ठाउँ मुद्दा गरेका छौँ, धेरै कुरा उजागर गरेका छौँ। त्यसमध्ये सर्दो जलाधार क्षेत्रको सरकारी जग्गा अपचलन भएको विषयमा पनि हामीले अख्तियारलाई झकझकाएका छौँ। हामीले अख्तियारका प्रमुख सूर्यनाथ उपाध्यायलाई पनि मुद्दा हालेका छौँ। यस विषयमा नेपालको संविधानको धारा 101 को उपधारा बाधक छ। त्यो धारा, त्यो दफालाई अहिले म तपाईँहरूको अगाडि जो संविधानवादको विपरीत छ, विधिको शासनको विपरीत छ, त्यो धाराले न्यायाधीशहरू समेतलाई भ्रष्टाचार गर्न चाहिँ मार्ग प्रशस्त गरेको छ। यही संविधानलाई लोकतन्त्र सम्मत भनिएको छ। वास्तवमा लोकतन्त्र सम्मत होइन, यो भ्रष्टाचारमुखी संविधान हो भनेर मैले भन्दै आएको छु, हामीले भन्दै आएका छौँ। त्यो म अहिले च्यातेर देखाउँछु, त्यसको कारण पनि म पुष्टि गर्छु। अब म आयो यी अहिले चाहिँ मैले जो प्रधानमन्त्री बनेकी छन्, यदि नेपालमा कानुन हुँदो थियो त, नेपालमा कानुन कार्यान्वयन हुँदो थियो त, हुनुहुँदो थियो त, यिनी आज जेलमा हुनुपर्ने मान्छे आज प्रधानमन्त्री भएकी छन्। के यो 2082 साल भाद्र 23 र 24 गतेको जनआन्दोलनको भावना यस्तै भ्रष्टाचारमा आरोपी व्यक्तिहरूलाई शासन सत्ताको माथिल्लो स्तरमा कार्यकारिणी प्रमुखमा नियुक्ति गराउनु थियो त? थिएन नि। वास्तवमा त्यो आन्दोलनले, त्यो दिनको आन्दोलनले नेपालको संविधान कुना काप्चामा फालिसकेको थियो, निष्क्रिय बनाइसकेको थियो, यो कोमामा पुर्याइसकेको थियो, मृत्युशय्यामा पुर्याएको थियो। यो मृत्युशय्यामा पुर्याएको संविधानलाई सुशीला कार्कीले बचाउने काम गरिन्। किन गरिन्? म एकछिनमा प्रश्न पार्छु। अब म आएँ सर्दो जलाधार क्षेत्रको जग्गा म को को संलग्न छन्? धेरै छन्। हामीले विशेष गरी अब त्यसमा संलग्न व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2079 साल 12 महिना 16 गते दर्ता नम्बर C-051090 उजुरी दिएका छौँ। त्यसमा हामीले यसमा को को संलग्न छन् भनेर देखाएका छौँ। म पढेर वाचन गरेर सुनाउन चाहन्छु। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठ 1, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, जो अहिले हामीले सम्माननीय भनेर भनिरहनु परेको छ, यिनलाई यो कानुन, यो प्रतिवेदन, यो मन्त्री परिषदको निर्णय कार्यान्वयन हुँदो थियो त, हुनुहुँदो थियो त आज उनी जेलमा हुन्थिन्। अनि सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्ण कुमार वर्मा, सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दास, सर्वोच्च अदालतका पूर्व न्यायाधीश ताहिर अली अन्सारी, सर्वोच्च अदालतका पूर्व न्यायाधीश तर्कराज भट्ट, पूर्व वन मन्त्री अग्निप्रसाद सापकोटा, तत्कालीन महाधिवक्ता पछि सर्वोच्च अदालतको न्यायाधीश हुँदै प्रधान न्यायाधीश पनि हुनुभयो हरिकृष्ण कार्की, तत्कालीन न्याय महाधिवक्ता राजेन्द्र सुवेदी अहिले उच्च अदालतको न्यायाधीश हुनुहुन्छ, पूर्व वन सचिव उदयचन्द्र ठाकुर, पूर्व वन सचिव मधु रेग्मी, पूर्व अधिकृत ज्ञानेन्द्र बहादुर मिश्र, पूर्व उपसचिव चन्द्रकान्त पौडेल, पूर्व सहसचिव गणेश झा, पूर्व सहसचिव किरण शर्मा लगायत सचिव राजेन्द्र काफ्ले, सचिव सागर रिमाल, बिर्खे राई, सामती लिम्बू, नरबहादुर लुङ्गेली, गोकुले राई, इन्द्रमान राई, कर्मसिंह राई लगायत धेरै हुनुहुन्छ। अहिले मैले यति मात्रै पढेँ। यसमा धेरैजना हुनुहुन्छ, हामीले यसमा नसमेटेका पनि छन्, धेरै छन्। अहिले घटनाक्रम म बताउँछु को को छन् भन्ने कुरो अथाह छ। मालपोत अधिकृतहरू, कर्मचारी, खरदार सुब्बाहरू पनि धेरै छन्। साथीहरू, यसमा अलिकति धैर्य धारण गर्नुहोस्। हामीले मूल मूल भेटेका कुराहरू मात्रै छन्। बयान गर्दै जाँदाखेरि, प्रमाण खोज्दै जाँदाखेरि त पछि त अनुसन्धान अधिकृत अनुसन्धान गर्ने निकायबाट पत्ता लगाउने कुरा हो। तर हामीले जे जे प्रमाणले देख्यौँ, जहाँ जहाँ भेटियो त्यही कुराहरू हामीले राखेका छौँ। अब म यहाँनिर अब आएँ। अब सुशीला कार्कीले के गरिन् त, कसरी यो केसमा मुछिन् त? अघि मैले भनिसकेँ, धरान निवासीलाई पानी खुवाएर धरान सहरलाई जीवन्तता दिने उद्देश्यले राजा वीरेन्द्रले 2033 सालमा पूर्वाञ्चल विकास भ्रमण, पूर्वाञ्चल क्षेत्र विकास भ्रमण क्रममा सर्दु जलाधार क्षेत्रको घोषणा गरिएको थियो। त्यहाँ 209 परिवारलाई उठाएर, थपक्कै उठाएर मोरङ जिल्लाको बयरवनमा लगेर चाहिँ जङ्गल क्षेत्रमा रुख बिरुवा काटेर त्यहाँको जग्गा उपलब्ध गराएर बसोबास गराइएको अवस्था त्यो कहाँबाट पुष्टि हुन्छ भन्नुहुन्छ भनेदेखि तत्कालीन श्री 5 को सरकारले यस सम्बन्धमा एउटा आयोग गठन गरेको छ। त्यो आयोगले नेपाल सरकार समक्ष प्रतिवेदन दिँदा के भनेको छ भने सर्दु क्षेत्रमा बसोबास गर्ने मान्छेहरूलाई उठाइकन मोरङ जिल्लाको बयरवन गाविसमा त्यहाँ लगेर चाहिँ बस्ती बसाएर उनीहरू त्यो समस्या समाधान गरिसकियो। त्यो समाधान अब, त्यो समस्या अब बाँकी छैन है। उनीहरूलाई 209 परिवारलाई उठाएर मोरङको बयरवन भन्ने ठाउँमा चाहिँ राखिसकियो भनेर चाहिँ यो चाहिँ आयोग, त्यो उच्चस्तरीय सुनसरी मोरङ जिल्ला वन क्षेत्र सुदृढीकरण उच्चस्तरीय आयोगले 2045 साल 2 महिना 23 गते 3 दिनका दिन चलानी नम्बर 714 ले पत्र लेखेर वन मन्त्रालय, पुनर्वास विभाग, प्रमुख जिल्ला अधिकारी, प्रमुख नापी अधिकृत, प्रमुख मालपोत अधिकृत, वन नियन्त्रक जिल्ला वन शाखा मोरङ, प्रमुख मालपोत अधिकृत मालपोत कार्यालय मोरङ, प्रमुख नापी अधिकृत बसोबास नापी क्याम्प विराटनगर, प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय मोरङ, पुनर्वास विभाग काठमाडौँ, वन मन्त्रालय सिंहदरबारसम्मलाई।